पार्टी उपाध्यक्ष उहाँले नखाएको अध्यक्ष हुनु परेको छ। त्यही भएर भिम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन। उहाँले अहिले अभियानको नाउँमा जुन विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिँ नि कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्बेन्द्र खनालजीले पार्टी छोडेर एमालेलाई चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन। किनभने दुईपटक उहाँले प्रतिनिधि सभाको टिकट नियमित चुनाव र उपचुनावमा समेत प्राप्त गर्नुभयो। अब उहाँका आकाङ्क्षाका सीमाहरू असीमित थिए। पार्टीले उहाँका महत्त्वाकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा उहाँ निष्क्रिय अवस्थामा हुनुहुन्थ्यो। पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोधे, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन।
मन्त्रीबाट 47 पेजको चाहिँ राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
सामान्यतया केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो परम्परा नै हो, होइन? त्यही भएर आजको परिवेशमा पार्टी अध्यक्षज्यूले यसपालि लामै राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ र हामी अब खाजा छुट्टी पछाडि यो प्रतिवेदनमा छलफल गर्छौँ र यसपालि चाहिँ हामी सामूहिक छलफल पहिला पहिला समूहमा गर्थ्यौँ भने यसपालि चाहिँ हामी सामूहिक छलफल गर्छौँ र प्रत्येक केन्द्रीय सदस्यले इन्डिभिजुअल आफ्नो विचार राख्ने खालको चाहिँ नि अवसर चाहिँ यो केन्द्रीय कमिटीले दिँदैछ यसपालि।
अनि पार्टी छोड्नेको लर्को पनि लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्बेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भन्ने कुरा सामाजिक सञ्जालबाट जानकारी दिनुभएको छ। किन तपाईँहरूले यति रुष्ट बनाउनु भयो आफ्नो नेता कार्यकर्ताहरूलाई, किन मिलाउन सक्नु भएको छैन?
सर्बेन्द्र खनालजी पार्टीमा आबद्ध हुनुहुन्थ्यो आइजिपी भए पछाडि एकदम कान्छो पार्टी सदस्यको हैसियतले सबभन्दा धेरै लाभ प्राप्त गर्ने व्यक्तिमा पर्नुहुन्छ। किनभने दुईपटक उहाँले प्रतिनिधि सभाको टिकट नियमित चुनाव र उपचुनावमा समेत प्राप्त गर्नुभयो। अब उहाँका आकाङ्क्षाका सीमाहरू असीमित थिए। पार्टीले उहाँका महत्त्वाकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा उहाँ निष्क्रिय अवस्थामा हुनुहुन्थ्यो। अब पार्टीमा लाभ लिने र टिकट प्राप्तिको लागि आउने अनि लाभ र टिकट प्राप्ति नभए पछाडि पार्टी छोड्ने एउटा मनोवृत्तिको रूपमा उहाँको पार्टी आगमन देखियो। त्यसो भएको हुनाले उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्बेन्द्र खनालजीले पार्टी छोडेर एमालेलाई चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन।
अनि डाक्टर भिम रावललाई तपाईँले निष्कासन गरेर चाहिँ अलिकति गल्ती फिल भएको भन्ने कुरा भित्र मनमा तपाईँहरूलाई लागेको छ कि छैन?
भिम रावलजी चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्याय विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ। त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोधे, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
तपाईँको अध्यक्ष विरुद्ध पनि धेरै प्रश्नहरू खडा गर्नुभएको छ। 74वटा प्रश्नहरू अध्यक्ष विरुद्ध चाहिँ उहाँले उठाउनु भएको छ। ती प्रश्नहरूलाई कसरी हेर्नु भएको छ?
उहाँको पत्रकार सम्मेलन र उहाँले उठाएका प्रश्नहरूबाट भिम रावलजीको बारेमा कतिपय भ्रमहरू थिए, त्यो सबै चिरिए भन्ने लाग्छ मलाई। भिम रावलजी चाहिँ नि एमाले मात्रै होइन कि कम्युनिस्ट आन्दोलनबाट विस्थापित हुने ढङ्गले अगाडि बढ्नुभयो। अब म कम्युनिस्ट पार्टीमा आबद्ध हुन्न, अहिले मैले अभियान चलाएँ भने पनि त्यो कम्युनिस्ट पार्टी केन्द्रित हुँदैन, म चाहिँ नयाँ पार्टी खोल्दा पनि त्यो कम्युनिस्ट पार्टी हुँदैन भन्दै नेकपा एमाले र हाम्रा अध्यक्ष लगायतका नेताहरूमाथि उहाँले जुन प्रहार गर्नुभयो र उहाँले अहिले अभियानको नाउँमा जुन विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिँ कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। यसबाट के कुरा पुष्टि भयो भने भिम रावलजीको बुढेसकाल चाहिँ कम्युनिस्ट आन्दोलनबाट र नेकपा एमालेको मुभमेन्टबाट विचलित भएर उहाँ चाहिँ नि प्रतिक्रियावादीहरूको काँधमा चाहिँ चढेर एमाले विरुद्ध लाग्ने खालको अभियानमा लाग्नुभएछ। त्यसो भएको हुनाले नेकपा एमाले गरेको कारबाही पुष्टि भएको र उहाँका बारेमा भएका भ्रमहरू पनि उहाँको पत्रकार सम्मेलनपछि चाहिँ सकिएको र चिरिएको अवस्थामा पुग्यो जस्तो लाग्छ।
पार्टीमा फर्किने सम्भावना छ कि छैन?
अब म चाहिँ त्यो सम्भावना देख्दिनँ, किनभने उहाँको महत्त्वाकांक्षालाई सम्बोधन गर्नको लागि हाम्रो पार्टीमा अब त्यो खालको कुर्सी नै छैन। उहाँ अब गिरेर उँभो भइसक्नुभयो, प्रधानमन्त्री हुनु परेको छ उहाँलाई, पार्टी उपाध्यक्ष उहाँले नखाएको अध्यक्ष हुनु परेको छ। त्यही भएर भिम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद। मान्यज्यू, तपाईँको केन्द्रीय कमिटीको बैठकमा तपाईँको अध्यक्षले ठुलो राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। त्यो राजनीतिक प्रतिवेदनलाई यहाँले कसरी हेर्नु भएको छ?
राजनीतिक प्रतिवेदनले नेकपा एमालेको अघिल्लो केन्द्रीय कमिटीको बैठकदेखि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक, पोलिट ब्युरोको बैठक पछि आजसम्मको बीचको पार्टी कामको समग्र मूल्याङ्कन र पछिल्लो समयमा विकसित भएको राजनीतिक घटनाक्रम, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा सहमतिमा बनेको सात बुँदे सहमतिको जगमा बनेको संयुक्त सरकार र त्यसले लिएका चाहिँ नीतिहरू, उद्देश्यहरू र पार्टीले चाहिँ नेकपा एमालेलाई निर्णायक राजनीतिक शक्तिको रूपमा स्थापित गर्ने, त्यस रूपमा पार्टीलाई बलियो बनाउने उद्देश्यका लागि अवलम्बन गरेका सङ्गठनात्मक क्षेत्रमा, नीति सिद्धान्त विचारको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, भ्रष्टाचार कमिसन लगायत अनेकन प्रकारका शोषण उत्पीडनका विरुद्ध चाहिँ पार्टीले लिएका नीतिहरूलाई पुनः चाहिँ कार्यान्वयन गर्ने क्षेत्रमा आगामी दिनमा हामीले पार्टीको कस्तो नीति हुनुपर्छ र त्यसका लागि पार्टी दृढतापूर्वक खडा हुन्छ भन्ने हिसाब कुरालाई राजनीतिक प्रतिवेदन मार्फत चाहिँ अगाडि सारिएको छ, जुन कुरा चाहिँ आजको सन्दर्भमा अत्यन्त सामयिक छ। र सँगसँगै आजको विश्व मानचित्रमा देखा परेका चाहिँ समस्याहरू, हाम्रो चाहिँ भूराजनीति र त्यस हाम्रा छिमेकी देशहरूमा चाहिँ भइरहेका चाहिँ विकास निर्माण र अरू परिवर्तित सन्दर्भहरूसँग समेत जोडेर हामीले चाहिँ नेपाललाई एउटा असंलग्न चाहिँ ताको सिद्धान्तमा आधारित भएर एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक रूपले अखण्ड मुलुकको रूपमा स्थापित गर्ने राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा नेकपा एमाले अझै दृढतापूर्वक खडा छ भन्ने कुरालाई प्रतिवेदनमा उल्लेख गरिएको छ।
त्यो डाक्टर भिम रावललाई तपाईँले निष्कासन गरिसकेपछि यो केन्द्रीय कमिटीको बैठकमा उहाँलाई फेरि फर्काउने लाइनमा नेकपा एमाले आएको छ, त्यस विषयमा पनि छलफल हुने कुरा छ भन्ने कुरा बाहिर हल्ला आइरहेको छ, यो के हो खास?
अनि त्यस विषयमा महासचिवले किन त्यो निर्णय लिनु पर्यो भन्ने विषयसहित निर्णयको बारेमा बैठकमा चाहिँ जानकारी प्रस्तुत भएको छ। खास गरी चाहिँ उहाँले पार्टीको चाहिँ नीति निर्णय भन्दा बाहिर चाहिँ रहेको नीति निर्णय र चाहिँ पार्टीको प्रक्रियामा सामेल नभएको र उहाँ पार्टी पहिल्यै पार्टी एक हिसाबले उहाँले छोडिसक्नु भएको थियो, यो केवल पार्टीले आफ्नो चाहिँ एउटा वैधानिक प्रक्रिया पुर्याएको मात्रै हो भन्ने समेतको चाहिँ नि जानकारीसहित उहाँले बैठकलाई यो कुरा बताउनु भएको छ। अब अरू केही विषय रह्यो भने छलफलमा यो विषय होला।
अनि तपाईँले पार्टीबाट निकालिसकेपछि उहाँले पत्रकार सम्मेलन गरेर तपाईँको अध्यक्ष र तपाईँको पार्टी विरुद्ध चाहिँ धेरै कुराहरूको प्रश्न उठाउनु भएको छ, कम्तीमा पनि 74वटा प्रश्नहरू उठाउनु भएको छ, भ्रष्टाचारदेखि लिएर विभिन्न काण्डका कुराहरू पनि उहाँले निकाल्नु भएको छ। कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
अनि पत्रकार सम्मेलनमा उहाँले जसरी प्रस्तुत हुनुभयो त्यो चाहिँ मलाई उचित लागेको छैन।
उहाँले त्यो गल्तीको भार त आफूले पनि भोग्नुपर्ने हो।
त्यही भनेको उहाँले चाहिँ जुन चाहिँ भाषा शैली अथवा चाहिँ नि उहाँले जुन तरिकाको प्रस्तुति देखियो त्यो चाहिँ मलाई चाहिँ राजनीतिक प्रस्तुति लाग्दैन।
भिम रावललाई तपाईँले पार्टीबाट निष्कासन गरिसकेपछि आज भर्खरै पूर्व आइजिपी सर्बेन्द्र खनालले पनि पार्टी परित्याग गरेको कुरा जानकारी दिनुभएको छ। किन नेकपा एमालेबाट नेता कार्यकर्ताहरूले चाहिँ पार्टी छोड्ने हो, लड्को किन लागिरहेको अत्यधिक मात्रामा चाहिँ पछिल्लो समय?
होइन, एकजना मान्छेले पार्टी छोडेको स्ट्याटस लेखेको आधारमा एमालेमा चाहिँ पार्टी छोड्ने अभियान सुरु भयो भन्ने ढङ्गले चाहिँ जुन प्रस्तुतिहरू मैले यसो सामाजिक सञ्जालमा देखेको छु त्यो अत्यन्त चाहिँ त्यो आग्रहपूर्ण कुरा हो।
अहिले चाहिँ नेकपा एमाले छोड्ने होइन कि नेकपा एमालेमा सङ्गठित हुने लहर चलेको छ र यो अझै वृद्धि भएर व्यापक भएर जान्छ।
अनि तपाईँको अध्यक्ष विरुद्ध बोल्न नसकेर चाहिँ धेरै नेताहरूले चाहिँ कुरा राख्नु भएको छैन। तर अब पूर्व राष्ट्रपतिलाई चाहिँ राजनीतिमा फर्काएर चाहिँ एमालेको अध्यक्षमा चाहिँ विद्यादेवी भण्डारीलाई ल्याउँदै हुनुहुन्छ भन्ने लाइनमा पनि धेरै नेता कार्यकर्ता हुनुहुन्छ भन्ने कुरा आइरहेको छ।
यो के छ भने यो कसै पार्टीभित्र व्यक्तिगत रूपमा कसैप्रति व्यक्तिगतमा लाञ्छित गरेर, व्यक्तिगत कोट गरेर अथवा व्यक्ति केन्द्रित भएर कुनै पनि विषयमा छलफल हुनु जरुरी छैन। नेकपा एमाले एउटा राजनीतिक पार्टी हो। यसको आफै एउटा चाहिँ मार्क्सवादी एउटा चाहिँ सिद्धान्तमा आधारित भएको, मार्क्सवादलाई, लेनिनवादलाई, जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानेर अगाडि बढेको पार्टी हो। यसले चाहिँ विगतमा चाहिँ नि प्रजातन्त्रको लागि लड्यो, गणतन्त्रको लागि लड्यो, अहिले चाहिँ समाजवाद हासिल गर्ने, समाजवाद चाहिँ को दिशातर्फ यो अगाडि बढिरहेको छ। त्यो कुरा सही छ, त्यस कारणले हामी त्यस दिशामा अगाडि बढिरहेका छौँ। त्यस दिशामा पार्टीभित्र आउने कतिपय सन्दर्भहरूलाई यसले व्यवस्थापन गर्दै अगाडि जान्छ। यसलाई अरू हिसाबले चाहिँ जोडेर व्याख्या विश्लेषण अथवा जोडेर त्यसलाई प्रस्तुत गर्नुपर्ने सन्दर्भ छैन।
भन्ने सम्भावना छैन उहाँ आउनेछ।
होइन, यो विषय उहाँ चाहिँ अब के गर्नुहुन्छ भन्ने, उहाँ चाहिँ भोलि कहाँ रहनुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्ने कुरा भोलिलाई नै छोडौँ।
तपाईँको अध्यक्षले पनि भर्खरै अस्ति भर्खरै 2 घन्टा लामो छलफल गर्नुभएको छ। तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अहिले यो विषय आज कुनै छलफलको विषय नै छैन।
स्वागत गर्न तयार त हुनुहुन्छ।
यो विषय चाहिँ भोलि, यो कुरा चाहिँ पहिला त उहाँले के गर्नुहुन्छ, उहाँ के उद्देश्यका लागि, के प्रयोजनका लागि उहाँ चाहिँ हिँड्नुभएको छ, उहाँले के गर्नुहुन्छ, उहाँको चाहना के हो, उहाँको उद्देश्य के हो, उहाँको लक्ष्य के हो, त्यो हामीले थाहा पाउने कुरा भएन। त्यसले गर्दाखेरि उहाँले के गर्नुहुन्छ भन्ने कुरा थाहा नभइकन अनि हामीले के गर्ने भन्ने कुरा चाहिँ छलफल गर्नुपर्ने के सन्दर्भ रहेर
तपाईँको प्रमुख नेताहरू पनि उहाँलाई ल्याउने लाइनमा हुनुहुन्छ भन्ने।
होइन। यो विषय त पहिला त उहाँले आफ्नो चाहिँ आफूले म के गर्छु भन्ने कुरा उहाँले भन्नु पर्यो। उहाँले भन्नुभयो भने उहाँले चाहिँ आफ्नो कुरा चाहिँ औपचारिक रूपले अथवा चाहिँ आफ्नो तर्फबाट आफ्नो योजना सार्नुभयो भने त्यो योजना ठिक कि बेठिक भन्ने कुरा त्यतिखेर नै छलफल हुन्छ।
हस्, समयको लागि धन्यवाद।